सो यता बुढी देखाउँदैछिन्।
कमाउँछु के को लागि?
रुन्छ धेरै नरु है। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै छु। गाइस, आज शनिबार, शनिबार मेरो अफ हुन्छ। यहाँ माल बनाउँदा बनाउँदै लाइन गयो, घरि लाइन छ, घरि भोल्टेज छैन, घरि के छैन, दिमाग खराब भइसक्यो। बिहान यस्तो पानी परेको थियो यहाँ, गडाङ गुडुङ गर्दा सब तर्सेको, मेरो छोरा पनि पुरै तर्सेको, बुढी यहाँ बुवा पुरै सगुन तर्सेको।
आवाज आएको थियो त सुरुमा पड्किँदा।
अनि भुइँ थर्काइदिएको थियो।
म होमवर्क गर्दै थिएँ, होमवर्क गर्दै गर्दै उठिहाल्यो।
अब कतै कतै भोल्टेज छैन, कतै लाइनै छैन, कतै भोल्टेज ज्यादा छ। अब फोन गरेको बिज अफिसलाई, अब कतिखेर आउँछ थाहा छैन। फोन नम्बर त लिएको छ। अब म पनि जान आँटेको मासु लिनलाई, यिनीहरू मासु खाने अरे। त्यो पनि के को भन्दा राँगाको। कोही सुँगुर नखाने, कोही कुखुरा नखाने, कोही के नखाने। हप्तामा एक दिन। तिम्रो कुखुरा खाएर हुन्छ, म खाँदिनँ नि त नि।
खसीको मासु।
सो अब म जाँदैछु मासु लिनलाई साथीहरू। अहिले घडी सक्नुहुन्छ 9 बज्यो। र ग्यास पनि लिएर आउँछु। साथीहरू, भर्खर म मासु लिएर आएँ। सो
कस्तो रहेछ मासु?
मासु कस्तो छ देखाइदिन्छु साथीहरू तपाईँलाई। राँगाको त पनि उसमा खाऊ न थालमा, अनि देखिन्छ कि पन्नीमा।
हो। कति थोरै।
आधी किलो हड्डीवाला आधी किलो, बिना हड्डी 1 किलो, 850 रुपियाँको साथीहरू। त्यो यता बुढी देखाउँदैछु।
कमाउँछु के को लागि? पैसाको मुख हेर्छ।
यहाँ लाइन नभएर तनाव भइसक्यो साथीहरू। माल कटिङ गर्न बाँकी थियो अलिअलि बेलेर, लाइनै छैन। साथीहरू, मेरो खाना खाने बेला भइसक्यो। सो यता बुवा खाँदै हुनुहुन्छ, यता बुढी पस्किँदैछिन्, यता काइरब खाँदैछ, यता कौशल पनि खाँदैछ र म पनि खाना रेडी हुँदैछु साथीहरू। आज हाम्रो खानामा छ भात छ, बिरिया आलुको तरकारी छ, यता आँपको अचार छ। भात रुच्दैन भनेर खुसीले पापड ल्याएको छ यहाँ जीवन। यहाँ काइरब के भन्दैछ तपाईँहरूलाई? के भनेको भन्? एक दिन मासु ल्यायो भने बिहानै मासु, बेलुकै मासु खोज्छ यिनीहरू, यस्तो हुन्छ। सो साथीहरू, आज पनि लाइनले डिस्टर्ब गर्यो। भर्खर माल रेडी भयो। अहिले घडी सक्नुहुन्छ यी 5 बज्न थाल्यो। अब यतिखेर जाँदैछु म बजार। नभए यतिखेर म आएर पनि अहिले हटिया जाँदै हुन्थेँ। के गर्नु साथीहरू, यो लाइनले आज पनि दिमाग खराब बनायो। धन्न आज शनिबार छ, त्यति फोन आएन। जाँदैछु म बजार। यहाँ काइरब चाहिँ यहाँ टिभी हेर्दैछ। यहाँ पुर्याएको पनि आएको छ साथीहरू। के? यो चिरकुटहरू पुरै मस्तीमा छ।
मुस्लिम।
र म लुगासुगा लगाएर हतार हतार जानुपर्ने छ साथीहरू, भरे फेरि छिटो आउँछु। साथीहरू, म रेडी भइसकेँ। बुढीहरू पनि गयो हटिया, बुढी र छोरो। काइरब पनि 10 रुपियाँ छैन भने 10 रुपियाँ लिएर गयो बाटोतिर। म पनि लागेँ बजार। र साथीहरू, भर्खर म आएँ बजारबाट। अहिले घडी हेर्न सक्नुहुन्छ 7:30 बज्यो। यहाँ बुढीले पनि तरकारी पकाइसकेको रहेछिन्। सो आज हाम्रो खानामा छ राँगाको मासु, जुन तपाईँहरूलाई बिहान देखाइदिएको थिएँ, बुढीले अहिले राम्रोसँग पकाइसकेको रहेछ। सो यो कन्ती झापेकै छ। यता काँक्रा डाइटको लागि। यो काइरबलाई पनि खोकी लागेको छ, फेरि भन्दा दबाई लिन जानु, अब जाउँ कि नजाउँ? कता गयो?
जाउँ कि नजाउँ? जाउँ, जाउँ।
साथीहरू, भर्खर म काइरब गएको, यहाँ काइरबलाई खोकी लागेर अब खोकीको दबाई लिन जानु पर्ने, फेरि यसलाई लिएर जान्छु हस्पिटल। अब फेरि कतिखेर। सो साथीहरू, हामी जाँदैछौँ यहाँ काइरबको दबाई लिनलाई। सो यो हाम्रो मेडिकल हो, जुन यहाँ दबाई निकाल्दै हुन्छ हाम्रो दाइले। र हामी फर्केर आउँदैछौँ घर। दबाई लिएर काइरब देखाउँदैछ, भन्दैछ यो दबाई खाँदिनँ भनेर।
म योबाट अरू योबाट खान्छु।
कुन?
यो स्ट्रबेरीवाला भन्नु न, त्यो होइन।
लिचीवाला हो त्यो, के हो स्ट्रबेरी?
ए, लिचीवाला हो यो।
अँ।
योबाट।
यो एन्टिबायोटिक हो यो। यो दबाई खाँदिन भन्छ साथीहरू। मेन दबाई त यो हो, एन्टिबायोटिक बच्चाहरूको।
नो दाइ। गाइस, एकचोटि मैले खाँदाखेरि नि म यो उल्टी गरिदिएको थिएँ। धारामा यहाँ सोधिहाल्नु उसलाई पानी खायो फेरि।
350को दबाई ल्याएको छु, दबाई चाहिँ खाँदिनँ भन्दैछ यो।
भयो। भइहाल्यो।
दुई दिन कुलरमा के सुत्दैन, खोकी लागिहाल्छ साथीहरू। रुन्छ धेरै नरु है।
खाँदिनँ।
खाँदिनँ भनेर हुन्छ दबाई र दबाई।
खाँदिनँ।
भयो। दबाईमा हाल्ने पानी एन्टिबायोटिकको। मेन दबाई भनेको हाम्रो एन्टिबायोटिकै हो साथीहरू। कस्तो कडा छ। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन परेन लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा त्यसो भए गुड बाई, सी you.